तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाकै पालामा अस्पतालले प्रदान गर्ने निःशुल्क सेवा सुविधाका बारेमा किटान गरी कार्यान्वयनका लागि मातहतमा परिपत्र गरिएको थियो। निजी अस्पतालको हकमा 10% निःशुल्क सेवाको त कुरै छोडौं, सुनसरी जिल्ला अस्पताल इनरुवाले त लक्षित समुदाय र वर्ग लक्षित सरकारी छुटको सेवा नै उपलब्ध गराउने गरेको छैन। सरकारी घोषणालाई हेर्ने हो भने गरिब, विपन्न, असहाय, अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक तथा एकल महिला सरकारी अस्पतालमा उपचारका लागि पुगे उनीहरूले निःशुल्क सहितको स्वास्थ्य सेवा पाउनुपर्ने हुन्छ। तर विडम्बना, लाइनमा बसेर पुर्जी काटेर अस्पतालले तोकेको रकम तिरी उपचारका लागि पालो कुर्नुपर्ने बाध्यता अझै हट्न सकेको छैन। सुनसरी सदरमुकाम इनरुवामा रहेको जिल्ला अस्पतालमा लक्षित वर्ग र आम सर्वसाधारण जो कोहीको हकमा रकम तिरेर पुर्जी काट्नुको विकल्प छैन। इमर्जेन्सी साथै ओपीडी सेवा मात्रै नभएर अस्पतालमा अन्य सेवा लिन समेत रकम खर्चनु पर्ने हुन्छ। सरकारले निःशुल्क उपलब्ध गराउने भनिएका औषधि समेत नहुँदा बिरामीले मेडिकल धाएरै किन्नुपर्ने बाध्यता छ। लक्षित वर्गका हकमा समेत निःशुल्क सेवा दिन नसकेको विषयलाई अस्पताल प्रशासन भने आन्तरिक कारण भएको बताउँछ। आर्थिक स्रोतको पाटो मजबुत नभएकोले छुट सेवा दिन नसक्नु आफूहरूको बाध्यता रहेको अस्पताल प्रशासनको भनाइ छ।
जुन नेपाल सरकारले एउटा नियम बनाइदिएको छ वृद्ध अपाङ्ग दलितहरूका लागि जुन छुटको व्यवस्था भनेर, त्यो हाम्रो अस्पतालको आम्दानी र हाम्रो अस्पतालको हैसियतमा त्यो सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले दिन नसकिरहेको अवस्था हो।
अस्पताल सञ्चालनको लागि हामीले अस्पताल विकास समितिबाट राखेका केही कर्मचारी छन्, तिनलाई तलब खुवाउन पनि हाम्रो चाहिँ केही न केही अस्पतालको आम्दानी गर्नुपर्छ।
निःशुल्क सेवा सुविधाको हकमा अस्पतालका केही पदाधिकारीहरूको पटक पटकको प्रयासका बावजुद कार्यान्वयनमा भने आउन सकेको छैन। पहुँच भएका र आम सर्वसाधारणले प्राप्त गर्ने सेवामा भने भिन्नता रहने गरेको सर्वसाधारणको गुनासो रहँदै आएको छ। न्यूज 24 का लागि इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।